अथ मन्त्रपुष्पाञ्जलि। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं सुधां सुधोपमां देव्याः श्रुत्वा इष्टफलं लभे। जय स्वस्थानी परमेश्वरी भगवती को जय, उमापति महादेव को जय, गौरी शंकर भगवान को जय। ओम नमः पार्वती पतये। हर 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 महादेव। पंचविंशोऽध्याय नवराज राज्याभिषेक वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, लावण्य देशका मन्त्री, गुरु पुरोहित र देशवासी सबै प्रजाहरू मिलेर सुवर्णको कलश र फुलको माला हात्तीलाई दिई मङ्गल बाजा साथ राजा खोज्न पनि हात्तीका अघि पछि ठुलो लर्को दरबार बाहिर निस्किए। नाना श्रृङ्गारले सुसज्जित भएका आफ्ना सुँड र दारामा सुनको कलश र फुलको माला लिएका हात्तीका अघि पछि लोकहरू पनि आफू राजा हुने आशाले राम्रा राम्रा वस्त्र अलङ्कार पहिरी हिँड्न लागे। त्यसै बेला गोमाका पुत्र नवराज पनि त्यहाँ पुगेर हात्ती आउँदै गरेको देखि एउटा किनारामा लाम लाग्नेहरूका छेउमा बसे। ठिक त्यसै मौकामा श्री हरिहर हात्तीमा प्रवेश गर्नुभयो। त्यस हात्तीले अन्यत्र कतै नहेरी सरासर गएर नवराजका गलामा फुलको माला पहिराई सुवर्ण कलशका जलले अभिषेक गर्दो भयो। त्यो देखि लौ हात्ती बौलायो। त्यहाँ कोही क्षत्रिय नै नभए जस्तो सरासर गएर ब्राह्मणका गलामा माला लगाइदियो भनी जनसमूहमा ठुलो कोलाहल भयो। कोही भन्न लागे, कसरी हात्ती बौलाउँथ्यो, तिमीहरू पो बौलायौ बिना नारायणका अंशले, बिना ईश्वरका कृपाले। कोही राजा हुन्छु भन्दैमा राजा भइहाल्छ र जो राजा भयो आफ्ना प्रारब्ध पुण्यका प्रतापले भयो, सब चुप लाग भनेर सम्झाए। उता हात्तीले आफ्ना सुँडले नवराजलाई थपक्क उठाई आफ्ना पिठ्युमा राखी दरबारभित्र लिएर गयो। गुरु पुरोहित र मन्त्रीहरूले सुदिन र शुभ लग्न ठहराई नवराजलाई विभिन्न वस्त्र अलङ्कारले राजालाई त्यस देशको राजकुमारी लावण्यवती कन्याका साथ विधिपूर्वक विवाह गरी रानी बनाए। त्यसपछि गुरु पुरोहित र मन्त्रीले भने, हे महाराज, राज्याभिषेकको शुभ दिन ठहराई राज्याभिषेक ग्रहण गरी बक्सियोस्। यी कुरा सुनि नवराजले भने, हे मन्त्रीगण, हे गुरुवृन्द, मेरी माताले पहिले नदी अरूको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरले छाएको सानो घर छ। त्यो घरमा गोमा नाउँ गरेकी ब्राह्मणी बस्दछिन्। उनी नै मेरी माता हुन्। चाँडो गरी लिन पठाउनु भन्ने नवराजको हुकुम सुनि मन्त्रीले आफै गएर राजमातालाई ल्याउन पालकी नाना वस्त्र र अलङ्कार डोलेर फौज समेत लिई चन्द्रज्योति नगर गए। सोध्दै खोज्दै वहाँ पुगेर गोमा ब्राह्मणीलाई भेटेर प्रणाम गरी मन्त्रीले भने, हे राजमाता, हजुरका पुत्र नवराज लावण्य देशका राजा भएका छन्। म त्यो देशको मन्त्री हुँ, हजुरलाई लिन आएको हुँ। यी वस्त्र र अलङ्कार पहिरेर तयार हुनुहोस् भने।
मन्त्रीका कुरा सुनि हर्षले रमाएकी गोमा ब्राह्मणी लुगा गहना पहिरी जान तयार भइन्। त्यसपछि राजमातालाई पालकीमा चढाई फौजका लस्कर सहित लावण्य देशतिर प्रस्थान गरिन्। यो कुरा चन्द्रज्योति नगरमा सबैतिर फैलियो र गोमालाई हेर्न अब आफ्ना आफ्ना काम छोडेर दगुरेर आफ्नो आउँदा कसैको केश खुस्किएका, कसैले आधा मात्र वस्त्र लगाएका, कोही खाँदै गरेका भोजन छोडी आएका, कसैले बच्चाहरू रुवाउँदै आएका। अघि पछि फौज र माझमा पालकीभित्र बसेकी गोमा ब्राह्मणीलाई देखि मानिसहरू आपसमा अनेक कुरा गर्न लागे। गोमाले सधैँ धागो कातेर अर्काको ढिकी जाँतो गरेर दुःखले छोरो हुर्काएथिन् जस्तै दुःखमा पनि धैर्य लिई कसैलाई वचनले नबिजाई सत्कर्ममा रहेकी आजसम्म अनेक दुःख खपेर आज राजमाता हुन गई पालकीमा चढी छोरो राजा भएको देख्न पुग्ने भइन् भनी सबैले एकअर्कामा भन्न लागे, कुरा गर्न लागे। उता गोमा ब्राह्मणी पनि लावण्य देशमा पुग्न लागेको खबर पाएर राजा नवराजले हात्ती घोडा र फौज साथमा लिई आमाको स्वागतका लागि केही वरसम्म लिन भनी आए। त्यस बखतमा नाना मङ्गल वाद्य नृत्य आदिका साथै पुष्पवर्षा गरी मातालाई दरबारमा पुर्याई साष्टाङ्ग दण्डवत गरी भने, हे माता, तपाईँका पुण्य प्रताप र भगवान हरिहरका कृपाले आज म लावण्य देशको राजा भए। धन्य मेरी आमाको तपस्या र सत्कर्म। म तपाईँका हातले मलाई राजगद्दीमा आसीन गराई वेदका मन्त्रले पवित्र भएका कलश जलद्वारा मेरो राज्याभिषेक होस्। छोराको वचनलाई सुनि श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई हृदयमा लिई गुरु पुरोहितद्वारा शुभ साहित्यमा सुवर्णमय सिंहासनमा बसाली राजा रानी नवराज र लावण्यवतीको गोमाले विधिपूर्वक राज्याभिषेक दिइन्। त्यसपछि राजा रानीले गुरु पुरोहितलाई भोजन दक्षिणा र दुखीहरूलाई अन्न वस्त्रद्वारा सन्तुष्ट गराई देशभर उत्सव मनाउने हुकुम गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। श्री स्वस्थानी परमेश्वरीको जय, हरिहर भगवानको, नवराज राजाको जय, ओम गोमा ब्राह्मणीको जय। नमः पार्वती पतये, हर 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 महादेव शम्भो।